यात्राको तेस्रो दिन आज हामी तिप्लिङबाट ठ्याक्कै लागिसकेका छौँ, पाङसाङको लागि लागिसकेका छौँ, अगाडि हिँडिसकेका छौँ। आमा नमस्कार। अनि बिहानै बिहानै काम गरेर आइसक्नु भएछ त हजुर त।
त्यसो गर्नु पऱ्यो खै।
अगाडि देख्न सक्नुहुन्छ तिप्लिङ गाउँ, तिप्लिङ जुन हाम्रो एकदम चर्चाको विषय। धादिङ बेसीबाट 3 दिनको एकदमै कठिन यात्रापछि हामी रुबी भ्यालीको टपमा पुग्न लाग्दैछौँ। भनौँ कि नभनौँ एउटा कुरा, स्याबास। Hello hello hello, good morning है सबैजनालाई। हाम्रो रुबी भ्याली भ्रमणको चाहिँ आज तेस्रो दिन। अहिले हामी ठ्याक्कै लब्दुङ, रुबी भ्यालीको सबैभन्दा माथिको गाउँ भन्दो रहेछ होइन, लब्दुङ गाउँमा छौँ, तिप्लिङ होइन, अशोक रुबी भ्याली होमस्टे छ। ल यो होमस्टेमा चाहिँ हाम्रो आजको बास पर्यो, हामी यहाँ बस्यौँ र यहाँको भ्यू चाहिँ अहिले एकदमै शब्दमा वर्णन गरिसाध्य छैन, रमाइलो छ, चिसो पनि त्यतिकै छ एकदमै।
बुवा माथि अनि
अब एकछिनमा अब हामी यहाँ नास्ता पानी खाएर चाहिँ उकालो उकालो चढ्छौँ मासतिर है। ल एकदमै आजको बास एकदमै राम्रो भयो।
दोस्रो भएको मान्छे पनि नहुने त्यो चुङलाङ भ्याली होटलमा चाहिँ
त्यही डाँडा होइन?
त्यो पङसङ त्यही डाँडा हो। त्यो छ नि यो कालो चुच्चो, कालो चुच्चोको सित त्यो अलिकति होचो भएको डाँडा छ नि, हो होचो भएको डाँडामा पङसङ गेट छ त्यहाँ।
हजुर हजुर।
पङसङ गेट
चिया भयो हेर्छ तपाईँको चिया
3850 लेखेको छ त्यहाँ। चिया र बिस्कुट। ल नास्ता ल्याइहालौँ।
चिसो चिसोमा तातो तातो चिया एकदमै तताइरहेको छ। आज चाहिँ एकदम लास्टै जाडो छ, चिसो पनि एकदमै बढिरहेछ, जिउ पनि एकदमै कठ्याङ्ग्रिरहेछ, मनमा एउटा गन्तव्य फुरिरहेको छ, त्यो गन्तव्यमा नपुगुन्जेलसम्म यस्ता चिसोहरूले हामीलाई कुनै प्रभाव गर्दैन, बाटोको अप्ठ्यारोहरूले प्रभाव गर्दैन होइन।
बल्ल हामीलाई लेक लागेको जस्तो अनुभव भयो होइन।
मिसनमा हिँडेपछि टोलीहरू हिँड्यो।
Mission complete.
हामी खेलेर लान्छौँ।
के छ तपाईँको भन्नु यसको बारेमा भन्नु त? यो बारेमा
मेरो केही छैन, एकदम राम्रो भइरहेछ। अब एक दिन ढिलो भए पनि आज हामी
ढिलो त भएकै छैन नि, ढिलो भएको र भएकै छैन नि।
यति चाँडै छ भर त चिया।
बिहान बिहान चिया आइरहेछ भर्खरै ढिलो भयो भने साथीहरूले।
ल यो चाहिँ भोटे, यसले चाहिँ यो गाउँको पुरै ड्युटी गर्ने रहेछ, रातिभरि पुरा घन्टी झुन्डिएको छ। बोल त नि के बोल्दैन, बोल्ने किन लाज माने?
होइन, त्यसलाई हेला गरेर बोलिसियोस् भन्नुपर्छ,
ए हो बोलिसोस् ल त।
हौ गरिदिस्योस्।
अब हाम्रो यहाँ हामीलाई सहयोग गर्ने चाहिँ यहाँ तिनवटा पात्रहरू एकदमै यहाँ तयारी अवस्थामा छन्।
ग्रुप फोटो दाइले एकदम शक्तिशाली पात्राहरू नि
ठडाराम बसिरहेको
यिनीहरूलाई हामीले बिहान के अरे धादिङ बेसीमा चाहिँ बिहान खाना खुवाएदेखि अहिलेसम्म यो आज तेस्रो दिनसम्म केही खुवाएका छैनौँ।
बेबीहरू खाना खुवायो नि होइन, बाबु सरले चाहिँ धेरै नै आउनु भइसक्यो।
मलाई खुवाइदियो नि, एउटा अङ्गलै काम गरेन, प्यारालाइसिस भएको थियो।
अब हाम्रो हेड सरको चाहिँ यहाँ टायर चेन्ज गऱ्यो भने चाहिँ यही टायर हो है, हेरौँ राम्रोसँग, यही हो, यही
हेड सरको होइन, बाइकको हो। हेड सरको कहाँ टायर चेन्ज गर्ने बेला भएको।
यसरी चेन्ज गर्नु भएको बाइकको टायर हो।
यो चाहिँ अब उताबाट सामान पठाइयो, यहाँ हेड सर आफैले चेन्ज गर्नुभयो। यो टायर चाहिँ हेर्नु त, यो त ठ्याक्कै लाएर यो 150 को होइन जस्तो छ, यो त ठुलो छ नि, गजबको छ नि।
नजिकबाट देखाउँछ भने ठुलो दिएछ भन न।
होइन सेप नै ठुलो ठुलो राख्दैछ त।
ल ठिकै छ। अब हाम्रो यहाँ एकदमै चल्ने यो मान्छेले पत्याइरहेका थिएनन् स्कुटी माथि रुबी भ्याली पुग्छ भनेर, मान्छे यहाँको सबै दङ परे। ल हेर्नुहोस् यो नम्बर यही हो, यो अहिलेसम्म दुई पटक आइपुग्यो भन्ने खबर चाहिँ पाइएछ होइन।
बाटोमा आउँदाखेरि
भन्नु न।
अब फेरि ड्राइभर पनि प्रो भयो पनि होला।
राइडरले देखाउनु पर्यो रे। राइडर नि यता तलतिर चाहिँ नदेखाउनु।
ए ल, राइडर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ। अब मेरो चाहिँ भेनाजु एकदमै बरु हाम्रो बाइकलाई चाहिँ ठेल्न पर्यो होला, यो स्कुटीलाई परेको छैन।
Hi, good morning. Good morning with
ल हेर्नु,
तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ भन्नु न।
Ganesh Himalaya.
ल हेर्नु, त्यहाँ अब हाम्रो हिमाल पनि देखिँदैछ।
गणेश हिमाल फेरितिर साना साना
यो क्लाइमेटै कस्तो कस्तो नि, अब खुल्छ कि अलिक।
हामी यो तिनवटै सादामा दुई दुईजना गरेर छजना आइपुगेका छौँ। अब हाम्रो यहाँ विष्णुमान सर चाहिँ एकदमै बिहान बिहान उठेर एक्सर्साइज गर्नुभयो, किनभने दिउँसो बाइक ठेल्नुपर्छ, त्यो भएर पनि होला। उहाँको फेरि एउटा पछाडि चाहिँ भिड्ने झोला पनि गजबको छ।
म चाहिँ आज प्रशान्त तामाङसँग छु। उहाँ चाहिँ सवारी चालक हुनुहुन्छ र यो के अरे यो पाङसाङसम्म आउँदाखेरि बाटोमा एकदमै म 2 दिन चाहिँ अलपत्रै परेँ भन्छु होइन। मेरो बाइकले धोका दियो र मेरो बाइकले धोका दिँदा पनि उहाँले चाहिँ सुरुदेखि नै मेरो यो बाइकले धोका दिँदाखेरि सुरुको केसमा एकदम भेटिने साथी उहाँ प्रशान्त नै हुनुहुन्छ र उहाँको नम्बर मैले ल्याएको थिएँ, उहाँले पनि मेरो नम्बर लिनुभएको थियो।
ओइ सम्राट, त्यो
अनि त्यसपछि उहाँले धादिङ बेसीबाट यहाँबाट धादिङ बेसी गएर धादिङ बेसीबाट टायरहरू ल्याइदिने होइन, त्यो समग्र एकदम सहयोग गर्नुभयो। म एकदमै धन्यवाद भन्छु र हाम्रो यो रुबी भ्यालीको यात्रालाई एकदम सहज बनाउनलाई उहाँले हामीलाई एकदमै ठुलो योगदान दिनुभएको छ। मैले एकदमै धन्यवाद भन्छु। के छ तपाईँको भन्नु न, के छ भन्नलाई? ल उहाँ अलि लजाइरहनु भएको छ कि नलजाउनु न यार।
आपद विपदमा परेको सहयोग नै मानवताको धर्म हो भन्नु।
एकदम एकदम उहाँ एकदम सहयोगी हुनुहुँदो रहेछ। र उहाँ यदि तपाईँहरू चाहिँ यो रुबी भ्याली एरियामा चाहिँ आउँदै हुनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नुहोस् होइन। उहाँलाई कुनै उहाँ बिना स्वार्थ सहयोग गर्ने एउटा यस्तो मान्छे हामीले भेटेका छौँ होइन। यस्तो मान्छे चाहिँ जिन्दगीमा भेटिराख्नुपर्छ, भेटिरहनुपर्छ। ल हस्, धन्यवाद है। ल यात्राको तेस्रो दिन आज हामी टिप्लिङबाट ठ्याक्कै लागिसकेका छौँ, पाङसाङको लागि लागिसकेका छौँ, अगाडि हिँडिसकेका छौँ। यो चाहिँ हामी चाहिँ गाउँमा यो टिप्लिङ गाउँको एउटा विकास होमस्टे भन्ने रहेछ, त्यो होमस्टेमा बास बसेर ठ्याक्कै अगाडि लाग्दैछौँ। यहाँबाट अगाडि लाग्दैछौँ। छेउछेउ जान्छ त यार। यहाँ चाहिँ हाम्रो ज्वालामुखी 5 मा भएको भदवार कालिका सामुदायिक होमस्टेमा जस्तै गरेर चाहिँ बाटोमा चाहिँ एकदम राम्रोसँग ढलान गरेर बनाइएको रहेछ। अब हाम पाल्नु पर्यो, ओइ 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 उक्लेन भने चाहिँ यसरी रोक्नुपर्छ, अनि झर्नुपर्छ, अनि ठेल्न पर्छ। ल ठेलौँ ठेलौँ, छोरे छोरे ठेलौँ ठेलौँ, ए ओए त्यो अगाडि जान्छु है म, आउनु है भाइ। ल हाम्रो टोली होइन, मेरो प्यासेन्जर त झरेर पनि धकाल्नु भयो, मैले त चढाइदिएँ नि त एकछिन त। ल हामी सबै रेडी भइसकेका छौँ पाङसाङ जानको लागि। पाङसाङ चाहिँ यो माथिल्लो भेग हो।
कहाँबाट जाने भने हो?
ऊ त्यहाँ एउटा बाटो छ, त्यो बाटोको बिचको बाटोबाट जाने भन्ने कुरो भएको छ। ऊ त्यो दाईहरू बस्नु भएको बाटो होला सायद, होइन? सोध्दै जाउँ न त्यहाँनिर। ल जाउँ है। हिजो त धेरै नै टाढा पुगे जस्तो लाग्थ्यो त, यहीँ पो रहेछ है त्यो चोकबाट के। म त धेरै नै टाढा पुगे जस्तो लाग्थ्यो। टिप्लिङको पनि रोड चाहिँ टिप्लिङमा यतिको रोड हुनुलाई हामीले राम्रै मान्नुपर्छ, किनकि तल बोराङतिर चाहिँ यस्तो थिएन, बाटो एकदमै खतम थियो। अब खतम भए पनि आफ्नो गन्तव्यमा पुग्नको लागि त हामी जसरी पनि पुग्नु परिहाल्यो होइन। त्यही भएर हामी त्यो तरिकाले अगाडि बढिरहेको थियौँ। अब हाम्रो होमस्टेमा होमस्टेको दाइले भन्नुभएको अनुसार चाहिँ हामीले जानुपर्ने बाटो यही होला सायद। यहाँ कहाँ खोलानिर एउटा पुल बन्दैछ भन्नुभएको छ। अगाडि बढौँ।
त्यहाँ एकजना बुवा बसिराख्नु भएको छ, उहाँलाई सोध्नुपर्छ होला, भारी बोक्ने बुवालाई। बुवा, पाङसाङ जानलाई यो बाटोबाट पुग्छ? उतापट्टिको बाटो बन्द छ अरे है अहिले?
त्यहाँबाट जानु त्यो
त्यताबाट छैन, तपाईँहरू यहीँ त्यताबाट जानु, त्यो पुलमा बरु अझै दुःख जानु।
यता छ पुलमा अलिकति तान्नुपर्ने छ,
त्यताबाट त सबै खनेछ अहिले यहाँनिर।
हो है?
ऊ त्यहाँ अलिकति तान्नुपर्ने छ,
त्यहाँ पुलमा अलिकति गाह्रो छ।
हजुर। ए बाइक जान्छ यहाँबाट होइन त? ए ल हस्, धन्यवाद बुवा।
अलिकति यति तान्नुपर्ने।
हो? ए ल हस् हस् बुवा, ल हस्। कति ज्ञानी मान्छे हो, एकजनालाई सोधेको अरूले पनि उत्तर दिनुभयो यहाँबाट जानु भनेर। ओइ रिश्ते में हल्का घाटाङ गुद्रुङ होता है होइन?
बाटो कहिले
कोहीले छ भन्छ होइन? होइन, राम्रो छ बाटो, राम्रो छ, यतिको बाटोलाई राम्रो भन्न मिल्छ होइन? यस्तो म यस्तो बवाल तरिकाले हिँड्न पाइरहेछ। ल पुल पनि आइपुगिसक्यो हामी। त्यो पुलको चाहिँ कता छेउबाट लैजानुपर्छ भन्नुभएको थियो, हेर्नुपर्ने हुन्छ कहाँबाट होला नि बाटो। एकछिन झर्नु त भाइ,
कहाँ तान्ने भने
समाएर लानु भन्नुभएको छ, हेर्नुपर्छ कहाँ रहेछ तान्नुपर्ने।
यहाँबाट होला,
यो छेउबाट हो, यताबाट लाने होला यार।
यो तान्ने भने
त्यहाँ माथि जानु त तपाईँ उता उमा त्यो काठ भएको नि र त्यहीँ होला यार। यता कुनाबाट जान्छ? हजुर,
यहाँबाट उकालेर यहाँबाट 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 यस्तो हुँदै यहाँबाट जानु।
त्यो उतातिर रोड छ होइन? अब यो त्यो काठहरू हटाइदिनु न त उसो भए, एकछिनपछि त्यस्तै बनाएर राखिदिने हामीले। हो एकैचोटिमा? कडा यार कडा, हाम्रो टोली कडा। हजुर, यहाँबाट यताबाट लिएर आएर यता लानु पर्ने रहेछ।
त्यो बाटो जान्थ्यो होला, त्यो उठिएछ त बाटो।
हजुर होइन, ए त्यो यहाँ सबै मिलेर गरौँ न, यो लैजाउँ।
त्यो माथिल्लो पटेर लिएर आउनु न, छेउबाट नलिकन त्यो माथिल्लो पटेर लिएर आउनु।
हजुर अँ हो,
होइन त्यहाँबाट रहेछ त बाटो। त्यो होइन नि, त्यो बाटो त उता जाने हो नि।
त्यो त उता गएको बाटो हो
सबैजना भएर आउँछ, नभए बोकेर ल्याए नि हुन्छ।
होइन, यहाँबाट लिएर
यहाँबाट
माथि छ नि त देवी भाइनिर भएकोबाट।
निकाल्दै भन्छु, निकाल्दै।
बिस्तारै बिस्तारै त्यो उमा नफ्याँक न, बारीमा नफ्याँक न, त्यो मकैहरू भाँचिन्छ, कराउनुहुन्छ क्या। साइडमा बिस्तारै गर न, त्यहीँ हो, त्यहीँ राखेको हुन्छ छेउमा। हो त्यति राख्यो भने छिरिहाल्छ बाइक।
ल लिएर आउनु।
तपाईँ आएर यो मादल राख्नु सर।
यहाँ चिप्लिन्न
होइन सबैजना एक दुईजना होइन क्या, छयजनाले तान्ने क्या हामीले।
होइन बोक्ने डोरी ल्याउनु पर्ने
आमा, माथि जानलाई यही मात्रै हो बाटो।
पुल ठिक छ होइन? पुल राम्रो छ। ल ल जानु न त साथीहरू, म यहाँबाट भिडियो लिन्छु।
ल त्यहाँ बस्नु हजुर।
बिनमान सर झोला बिसाइदिनु एकछिन।
झोला बिसाउने पुरै एक्सन मोडमा हुनु पऱ्यो।
सम्राट ल ल झोला बिसाएर जाऊ त बुढो।
हजुर, पाङसाङ जाने, त्यहाँबाट समसाङ जाने।
आमा नमस्कार।
हजुर नमस्कार।
अनि बिहानै बिहानै काम गरेर आइसक्नु भएछ त हजुर त?
त्यसो गर्नु पऱ्यो खोइ
हो नि। कहाँ हजुरको घर यतैतिर हो?
होइन, गोठा है यता
गोठ घर चाहिँ कता?
घर त तल
तल? ए जाडो हुने रहेछ यहाँ त एकदमै है।
तल हो मेरो। जाडै छ, बिस्तारै ल्याउनु है।
ए होइन ल्याउनुहुन्छ उहाँहरू तलदेखिबाट त कस्तो पर पर ल्याउनु भयो हो, ल्याउनुहुन्छ। ए भनेपछि यहाँबाट पाङसाङ पुग्नलाई कति टाइम लाग्छ?
खुट्टाले हिँड्यो भने 3 घन्टा जति लाग्छ, तपाईँहरूले त 2 घन्टामा पुग्छ होला।
हजुर। ए ल ठिकै छ, ठिकै।
अनि
हजुर
अनि स्याफ्रुबाट जाने,
हजुर।
यता फर्काउने, यता फर्काउने कि?
ए हामी त उताबाट स्याफ्रु भएर जाने भने त्यताबाट नि बाटो छ होइन आमा? ए ल ठिकै छ, ठिकै छ। अनि यस्तो बिहान बिहान कति धेरै दुःख गर्नुभएको त नि।
खै गर्नु पर्यो। खै
अनि घरमा छोराहरू होला, बुहारीहरू होला?
छ छोरा काठमाडौँ गयो सोमसार।
ए सर हो?
सोमसार मेरो छोरा उता बुरुमा,
कहाँ पढाउनुहुन्छ सोम सरले? ए ए बोराङ।
यहाँ दोङदान देवीको यहाँ सिङ्गेमा परेको, फेरि थाहै भरेर उता
हजुर। ए थाहै भयो हुनुभयो? ए हामी पनि थाहै नै हो नि, हामी पनि थाहै सरै हो हामी नि।
पुरुमा सारेको हो अरे।
ए ओ हो ल ल है ल है ल है, मान्यो है, मान्यो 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 ल। हाम्रो एउटा भाइरल स्कुटी चाहिँ हाम्रो पार भइसकेको छ होइन। रुबी भ्यालीमा पहिलोचोटि ल्याउने पाङसाङ जानको लागि आएको चाहिँ यो फर्स्ट चाहिँ स्कुटी हो। तिप्लिङमा चाहिँ सबैले त्यही भन्नुभएको छ। अब सेकेन्ड, अब हाम्रो आदरणीय धनबहादुर सरको घोडा लिन जाँदै हुनुहुन्छ उहाँ। अब हामी हेरौँ उहाँको घोडा कसरी पार हुन्छ यो उकालोबाट।
जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
आउँदै हुनुहुन्छ धनबहादुर सर, ताली। ल आउनु आउनु, चेपेर आउनु कुनातिर। राम्रो छ, राम्रो छ, प्रस्तुति राम्रो छ है। ल है ल है, देवी भाइको प्रस्तुति राम्रो भएन है, अलि झुन्डिया जस्तो भयो, धकाल्नु पऱ्यो क्या। गाह्रो छ, मैले हिजै भनिसकेको छु। रुबी भ्याली मान्छे चाहिँ ए रुबी भ्याली फलानु गयो भनेर भन्छ नि। ल हेर्नुहोस् कति गाह्रो छ। अब आफूलाई बोक्ने बाइकलाई हामीले बोकेर तार्न परिरहेछ। अनि ल ल ल ल बिस्मान सर हाम्रो आइडिया लगाइदिनु न। बोल गऱ्यो बोल गऱ्यो, थोरै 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 उक्लो। ल म त यार यही तान्दामा थाकिहालेँ यार, मेरो बाइक त त्यहीँ छोडेर हिँडेर जानुपर्छ क्या।
ल अब हाम्रो यहाँ हेड सर चाहिँ बाइक तार्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। यो अलिकति चाहिँ अप्ठ्यारो ठाउँ रहेछ, यहाँ माथिबाट पुल बन्दै रहेछ। यो पुलबाट चाहिँ नयाँ बन्दै गरेको पुलबाट लान नमिल्ने भए भएर अब हामी यहाँ चाहिँ तलबाट ल्याउँदैछौँ। एकदमै अप्ठ्यारो रहेछ बाटो चाहिँ त्यहाँ। ल ल्याउँदै हुनुहुन्छ। अब हामी जम्मा 6 जना छौँ। अब एकजना भिडियो बनाउनु परिहाल्यो, बाँकी 5जनाले चाहिँ दुईवटा बाइक त तारिसकेको अवस्था छ। अब यहाँ एउटा बाइक तार्नुपर्ने अवस्था छ, कोसिस गर्दै हुनुहुन्छ। ल है ल है ल, आयो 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 आयो। ल हेर्नु, यतिसम्म चाहिँ दुःख गरेर आइएछ। त्यहाँ माथि पाङसाङ भन्ने ठाउँ चाहिँ एकदम रमाइलो छ भन्ने कुरो भए भएर त्यो उचालौँ न, त्यो चाकलाई चाहिँ उचालेर कुनातिर सारौँ त थोरै।
काटेर कुनापट्टि सार्नु पऱ्यो।
त्यो तार छ त्यहाँ, त्यो तारले फेरि टायर पल पारिदियो भने झ्याउ हुन्छ नि त। ल ल, अब हामी यो तेस्रो बाइक हो, सबै मिलेर चाहिँ यहाँ बाइक तार्ने काम भइराखेको छ।
कुनापट्टि हल्का कोट्याएर लैजाऊ।
ल ल भनेपछि अब हामीले तिनवटै बाइक चाहिँ तार्यौँ।
सक्सेसफुल तार्यौँ हामीले होइन।
ल
ल झोला उठाएको केटा आफ्नो यो काठहरू राखिदिउँ त।
जति बरु हतार्केको छ।
ल हाम्रो यहाँ विनयमान सरले एकदम बलवान, बाइक धकेल्नेदेखि लिएर बार पन्साउने मिलाउने सबै काम गर्नुहुन्छ उहाँले। यो चाहिँ दोस्रो है।
धन्यवाद दोस्रो भिडियोको लागि मेरो आत्मीय मित्र धनबहादुर थापालाई। अगाडि देख्न सक्नुहुन्छ तिप्लिङ गाउँ, तिप्लिङ जुन हाम्रो एकदम चर्चाको विषय। तिप्लिङ को पुग्न सक्छ, कहाँ पुग्न सक्छ, कसरी हुन्छ भन्छ नि। ल हेर्नुहोस् तिप्लिङ गाउँ कस्तो छ, नजिकबाट निहाल्नुहोस् न तपाईँहरू पनि। हेर्नुहोस् वारिपारी हेर्नुहोस् त, डाँडा काँडा टक्क लाएर हिमाल पनि देखिरहेको छौँ हामीले यहाँ, गणेश हिमाल। गणेश हिमाल अब हिमालभन्दा पनि पारी पुग्यो जस्तो भइसक्यो हामी चाहिँ। ल यो चाहिँ तिप्लिङ गाउँ, उहाँहरू हाम्रो यात्राको सहयात्रीहरू। हामी यताबाट माथि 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 हुँदै पाङसाङ पुग्छौँ। अब यो डाँडाको टपमा चाहिँ पाङसाङ हो। यहाँ चाहिँ एकदमै हिउँ परिरहेको छ। हामी एकदम गएपछि चाहिँ हिउँ खेल्छौँ, रमाइलो गर्छौँ, भ्यू एकदम राम्रो राम्रो सिनहरूमा चाहिँ फोटो खिच्छौँ, भिडियो खिच्छौँ। ल है त। धादिङ बेसीबाट 3 दिनको एकदमै कठिन यात्रापछि हामी रुबी भ्यालीको टपमा पुग्न लाग्दैछौँ र हामी तिप्लिङ गाउँको माथिल्लो भेगमा एकदमै वन नै सुनमा सुगन्ध भन्छ नि, त्यस्तै बनाउने गरेर फुलेको लाली गुराँसहरूसँग चाहिँ रमाउँदैछौँ। हेर्नुहोस् कति राम्रोसँग फुलेका छन् गुराँसका फुलहरू। यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो यात्रामा भएको सबै कठिनाइहरू, सबै दुःखहरू एक मिनटमा पलभरमै बिर्सन सकिने रहेछ। त्यसैले तपाईँहरू रुबी भ्याली चाहिँ घुम्नै पर्छ है। बाटो जस्तो होस् जे होस्, मनमा एकदमै रुबी भ्याली घुम्छु भन्ने तपाईँहरूलाई चाहिँ इच्छा जागेपछि त्यस्ता कठिनाइहरू युँ पर लाग्छन् र यस्तो गुराँस फुलसँग रमाउन पाइन्छ।
क्याम्पिङ गरेर बस्नु जस्तो ठाउँ पो रहेछ है।
गुराँस
गायकलाई देखाउनु पर्यो, गायकलाई देखाउनु पर्यो।
ल गाई गाई
गुराँस होइन, एउटा कुरा छ भन्ने होइन।
भनु कि नभनु कुरा छ। के अरे नाच्नु पनि पर्यो नानी त दुईजना
दुःख जति नातिनी हो है, दुःख जति सबै नै भुलिदिउँला, रुबी भ्याली गुराँसको फुल दिउँला, फुल्यो
फुल्यो गुराँस।
खोइ दर्शकलाई पनि देखाउनु पर्यो नि।
भनौँ कि नभनौँ
म चाहिँ दर्शक है।
ल म चाहिँ क्यामेराम्यान।
एउटा कुरा गुराँस भनौँ कि नभनौँ एउटा कुरा। स्याबास।
क्यामेरा मादलको म्यान अलि अनुहार देखेन जस्तो छ।
ए आइ त हाल्यौँ घुमाइको न्यु भेल, घुमाइको न्यु खेल्न, पाङसाङतिर सेतामे हिउँ खेल्न, फुल्यो गुराँस भनौँ कि नभनौँ
यो खेल्न एउटा कुरा छ
भनौँ कि नभनौँ
किन भन्नु एउटा कुरा।
स्याबास। अब तपाईँको पालो। सोचिरह, अगाडिको भन्नु पछाडिको म भनिदिन्छु।
मायालुलाई भेट्नलाई हिँडेको बाटोमा चाहिँ गुराँस फुलेको फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
गुराँस टिरेको भेट्नलाई
हिँडेको बाटोभरि गुराँस फुलेको फुल्यो
फुलेको गुराँस।
भनौँ कि नभनौँ एउटा कुरा।
स्याबास। धन्सर कालो जस्तै गमिरा।
मेरो त आउँदैन।
भन्नु भाइ किन गीत गाउँदा, भन्नु भाइ किन गीत गाउँदैन, यस्तो ठाउँमा कसलाई गीत आउँदैन।
आउँदैन
फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा, फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा।
स्याबास।
यसको कति रुपियाँ पर्छ? ल जाउँ।
गुराँसको लागि प्रख्यात ठाउँ कहीँ छ भने रुबी भ्याली।
रुबी भ्याली टिप्लिङ है, होइन कस्तो दामी फुलेको है। ल अनि
तपाईँहरू भिडमा किन गुराँस टिप्न जानुहुन्छ गाउँतिर? रुबी भ्याली आउनुहोस् न, रोडको छेउछेउमै छ।
आउनुहोस् न, छेउछेउमा फुल छ होइन।
भिडमा जानै पर्दैन।
ए एउटा तर यहाँ आउँदा चाहिँ अब चाहिँ उ भयो क्या, सबै दुःखै भुले जस्तो भयो क्या है।
हो
त्यत्रो यार आमामा यार शीतल होइन, अनि छेउछाउमा फुलहरू, बाटो पनि अहिले ठिक छ नि होइन, यस्तो छ। अनि आम्मामा यार ल यो चाहिँ हो क्या। ल अहिले त कस्तो भइसक्यो भने बाटो अप्ठ्यारो देख्यो भने पनि यो चिसोले यो फुलको इनर्जीले होला यति त कटाइदिन्छु भन्ने आँट आइरह हो। आम्मा यार फुलहरू कस्तो दामी फुलेको है। सोलिङ आयो, सोलिङ गरेको बाटो धुलोमा भन्दा त सोलिङ गरेको बाटो ठिक छ क्या, बरु कमसेकम बाइक त talk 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 गर्दै त उक्लिन्छ। एक तरिका यार, तर सकिने रहेछ यार। ओइ ओइ लड्छु क्या यार, गाह्रो छ। यो सोलिङै सोलिङको बाटो पनि छ यहाँ। आमा खुट्टा चाहिँ पुरा के भन्छ, मर्ने बेला गाईबस्तुले खुट्टा फाल्छ नि, हो त्यस्तै खुट्टा फालेर चलाउनु पर्ने अवस्था छ यहाँ। धान्न सकिँदैन है, धान्न सकिँदैन, ल गाह्रो छ। सोलिङ यति होइन नि त यहाँ, लगभग कति 5 किलोमिटर जस्तो त सोलिङ हिँडिसक्यो होला हामी, अझै बाँकी छ यहाँ। खै के हो यो, गाह्रो छ। ल होइन ढुङ्गा पनि के हो यो यार, ढलान गरेको चाहिँ ढिक्का जस्तो जस्तो छ यार ढुङ्गा नि। जान्छ माथितिर, के छ अवस्था? अलिकता सोलिङ छ, आउनु है। सोलिङै सोलिङ छ, सोलिङ ओ चिप्लो बाटो। ल अब यो हिलो कटाएपछि चाहिँ चढाउनु पर्छ होला प्यासेन्जरलाई। छ्या, जुत्ता पनि भिज्यो सबै यार, हिलो लाग्यो। उकालो नि कति हो।
Attention. Montu हल्लाउ, picture हल्लाउ,
कभरअप
Saurabh, handshake.
उता नजाने भाग्छ, कराउँछ होला।
भेडा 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 होइन, भेडा।
भाषण बेला भएर चाहिँ
विश्वको चाहिँ अब अर्को यो संसारको कुनै अर्कै लोकमा गए जस्तै भइरहेछ हामी है। रुखहरू हेर्नु न, रुखहरू भयो।
भयो,
गीत भन्ने
होइन होइन। ल
नेक्स्टमा गीत भनिदिनु।
भयो भिडियो।
आज हामी ठ्याक्कै लाएर यो भेडीगोठ
आफ्नै गोठमा आइपुगेका छौँ।
गोठमा आइपुग्यौँ हामी बिहान बिहानै।
आज मेरो गाई हेर्ने पालो, माया पनि आएछ गोठालो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
ओहै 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 ओहै।
तपाईँ नछेल्नु नि यहाँ नाचेको मान्छेलाई यार।
म चाहिँ दर्शक है।
यो तिमी रङ्गमञ्च छोडेपछि आयो समयले जवानी लौ लुटेपछि आयो समयले जवानी लौ लुटेपछि आयो। कहाँ थियौ तिमी घुम्न भन्दै आयो।
हामीहरू
तिप्लिङबाट उकालो लागेसी थाहा पायो, तिप्लिङबाट उकालो लागेसी थाहा पायो।
कता हिँडेको झोला बोकेर पाट भएर ड्युटी भएर
बाटो क्रस गर्ने आइडिया
हामी हेरेको हेरे। हजुर हो।
तरिका।
रुबी भ्यालीको भौगोलिक विविधता जुन हामी शब्दमा बयान गरेर भ्याउन सक्दैनौँ जस्तो लाग्छ। हेर्नुहोस्, एकदमै यो भूभाग एकदमै भिन्न भिन्न छ, एकदम पृथक छ। यो चाहिँ भेडी गोठ हो, भेडी गोठ। अब केही समयपछि चाहिँ यहाँ भेडी गोठमा चाहिँ भेडाहरू बाख्राहरू लिएर आएर राख्ने, चराउने हैन। वाह, एकदम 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 राम्रो, एकदमै रमाइलो। ओहो हो हो, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्। अनि किन तपाईँ चाहिँ विदेश जाने हैन, विदेशमा गएर चाहिँ राम्रो राम्रो चाहिँ यो राम्रो छ त्यो राम्रो छ, सबै मेसिनले बनाएको कम्प्युटरले बनाएको चिजहरू हेरेर हामी मक्ख पर्छौँ। हाम्रो नेपालमै छ हेर्नुहोस् त यहाँ संसार एकदमै संसारको सबैभन्दा सुख दिने, आनन्द दिने प्राकृतिक दृश्य, मनोरम दृश्य नेपालमै छ। अनि किन हामी चाहिँ भौतारिरहेछौँ के सुखको लागि, शान्तिको लागि हैन, सुख प्राप्त गर्नका लागि। ल हेर्नुहोस् त, अनि सकिन्छ। ल तपाईँहरूलाई यो एकदमै राम्रो रमाइलो ठाउँ एकदमै आउन मन छ भने आउनु छ। यो धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका हो। ठ्याक्कै हामी तिप्लिङभन्दा माथि छौँ, पाङसाङ भन्ने ठाउँ जाँदैछौँ हामी। एकदमै पहाडी भूभाग होइन, त्यहाँ गएर हामीले रमाइलो गर्नुपर्छ। ल है त, एकदमै एकदमै। ल यो छाना हेर्नु न, छाना यहाँ के छ, भेडी गोठको छाना काठको चिरपटहरू, ठुला ठुला चिरपटहरूबाट चाहिँ बनाइएको छ, लबेदाहरूबाट होइन। ल है त, एकदमै रमाइलो छ, हामी एकदम रमाइलो गरिरहेछौँ, अझै रमाइलो बाँकी नै छ है त। ल हामीसँगै रहनुहोस् है।
यो फोटो समातेको फोटो।